आयोगले संघीय संसद प्रतिनिधि सभाको अन्तिम परिणाम लिएर राष्ट्रपतिकोमा हिजो बुझाएको छ, हिजो राति मात्रै। अब आज हामी 9 बजे बैठक बस्छ क्याबिनेटको र प्रधानमन्त्रीले राजीनामा दिने कुरामा हामी त्यहाँ छलफल गरेर तत्काल
होइन, तपाईँले भन्नुभएको छ अब प्रधानमन्त्रीले राजीनामा दिने कुरामा छलफल गर्छ भनेर। अझै पनि शेरबहादुर देउवाले पहिले राजीनामा दिनु पर्थ्यो।
होइन
यो जनताको प्रश्न हो। यज्ञबहादुर थापाजी, तपाईँले ढिलो गर्नुभयो किनभने तपाईँहरूले पदको लोलुपता देखाउनु भयो, सत्ता लिप्सा देखाउनु भयो।
हजुर, हेलो,
हजुर भन्नुहोस् न मन्त्रीजी, भन्नुहोस्।
होइन अलिकति फोन गडबड भयो। ऋषिजी, अघि पनि मैले भने पदको लिप्साको प्रश्नै छैन। यो सरकारलाई निर्वाचन धेरै कामहरूका अलावा निर्वाचनहरू सम्पन्न गर्ने सरकारले नै होइन निर्वाचन गराउने, त्यो निर्वाचन गराउने वातावरण मिलाउने दायित्व बोकेको सरकारले अघि निर्वाध यत्रा ठुला महत्त्वपूर्ण सबै तहका निर्वाचनहरू गरायो। मधेसको 2 नम्बर प्रदेशको निर्वाचन कस्तो हुनेछ, त्यो ढङ्गले गर्न सकिनेछ भन्ने कसैलाई कल्पना थिएन।
होइन, तपाईँहरूले महान काम गर्नुभयो, निर्वाचन सम्पन्न गराउनु भयो, तर निर्वाचन सम्पन्न भइसकेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले राजीनामा दिएको भए कति राम्रो इमेज बन्थ्यो, प्रतिष्ठा बन्थ्यो। यज्ञबहादुर थापाजी,
कुरा त्यसो थिएन ऋषिजी। अब राजीनामा दिन ढिलाइ भयो भने तपाईँहरूले सोध्न सक्नुहुन्छ, तपाईँहरूले भन्न सक्नुहुन्छ किन
अब त राजीनामाको औचित्य नै छैन। नयाँ सरकार आज बन्दैछ। केपी शर्मा ओलीले प्रधानमन्त्रीको लागि दाबी गर्दै हुनुहुन्छ राष्ट्रपति सामु 9 बजे।
हो नयाँ सरकार बन्ने वातावरण सिर्जना गरेर नै राजीनामा दिने हो। एउटा सरकार जो देशमा छ ऊ निर्वाचन गराउने दायित्व बोकेको छ, निर्वाचनको परिणाम अन्तिम परिणाम आउन बाँकी नै छ। हामीहरू बार बार भन्छौँ, नभन्दै निर्वाचन नभन्दै सबैले देख्ने गरेर सारा जनताले बुझ्ने गरेर प्रकष्ट रूपमा छर्लङ्ग रूपमा हिजो मात्रै प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम लिएर बोकेर निर्वाचन आयोग स्वयं आफू राष्ट्रपतिकोमा राति गएर बुझाएको छ। ऋषिजी, राति बुझाएको छ। आज तपाईँ 6:30 बजे मसँग कुरा गर्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ कि किन ढिला, हिजो अन्तिम परिणाम घोषणा भयो, हामी 9 बजे बस्छौँ। प्रधानमन्त्रीले शानसँग आफ्ना कुराहरू देशवासीका नाममा राखेर राजीनामा दिनुहुन्छ ऋषिजी।
होइन, प्रधानमन्त्रीले हिजै पनि राजीनामा दिन सक्नुहुन्थ्यो। तपाईँलाई थाहा छ, हाम्रो देशमा त छ नि राति मध्यराति प्रधानमन्त्रीले राजीनामा दिएको उदाहरण पनि थियो। बाबुराम भट्टराईले त्यतिखेर तपाईँलाई थाहा छ संसद विघटन गरेको उदाहरण पनि थियो। तर प्रधानमन्त्री शेरबहादुर देउवाले हिजो राष्ट्रपति सामु प्रमुख निर्वाचन आयुक्तले चाहिँ प्रतिवेदन बुझाइसकेपछि राजीनामा दिएर पनि त अहिलेको अवस्थामा छ नि आफ्नो नैतिकता देखाउन सक्नुहुन्थ्यो, इमान्दारिता देखाउन सक्नुहुन्थ्यो राजनीतिमा।
होइन,
यज्ञबहादुर थापाजी, अब वाम गठबन्धनको नेतृत्वमा सरकार बन्ने भइसकेपछि तपाईँहरूको राजीनामाको के औचित्य?
मध्यरात नै
अहिले भर्खरै नेपाली बसमा सुभाष चन्द्र नेमाङले भन्दै हुनुहुन्थ्यो राजीनामाको अब आवश्यकता छैन ऋषि धमलाजी, देशले नयाँ प्रधानमन्त्री पाउँदैछ भनेर उहाँले भनिसक्नुभयो।
सुभाष नेमाङजीले बुझ्नुपर्ने कुरा के हो भने नयाँ सरकार आउने वातावरण, नयाँ सरकार आउने परिस्थिति निर्माण गरेर यो सरकारले राजीनामा दिने हो। त्यसमा तर सुभाष नेमाङजीले धन्यवाद दिनुपर्छ सरकारलाई, निर्वाचन गराएर नयाँ सरकार आउने स्वच्छ सुन्दर वातावरण तयार गरेर यो सरकार विदाई हुँदैछ। यसमा त सिकायत गुनासो होइन ऋषिजी। सारा मिडिया वा राजनैतिक पार्टीहरू सबै नेपाली जनताले हामीले नै माग्ने त होइन। यति मतलब निर्वाचन गराएर सत्ता हस्तान्तरणको यति राम्रो वातावरण सिर्जना गरेकोमा हामीलाई धन्यवाद दिनु पर्यो।
होइन, नेपाली कङ्ग्रेस जस्तो लोकतन्त्रमा विधिको शासनमा कानुनी राज्यमा विश्वास गर्ने पार्टीले छ नि पहिला साहस गर्नु पर्थ्यो, नैतिकताको पाठ सिकाउनु पर्थ्यो, देश र जनतालाई भन्न सक्नु पर्थ्यो हाम्रो पार्टी चुनाव हार्यो, वाम गठबन्धनले चुनाव जित्यो, हामी सरकार छोड्दैछौँ भनेर।
यो भन्ने होइन कि मध्ये हजुर।
त्यतिखेर प्रधानमन्त्री शेरबहादुर देउवाले मङ्सिर 21 गतेको निर्वाचन सम्पन्न भइसकेपछि परिणाम आइसकेपछि राष्ट्रको नाममा सम्बोधन गरेको भए कति राम्रो प्रतिष्ठा हुन्थ्यो भन्नुहोस् त। अहिले आएर जाँदा जाँदै सरकारबाट बाहिरिँदा बाहिरिँदै राष्ट्रको नाममा सम्बोधन गरेर प्रधानमन्त्री जाँदाखेरि के सन्देश जान्छ जनतामा भन्नुहोस् त?
अब ऋषिजी, तपाईँले बार बार त्यही कुरा दोहोऱ्याइरहनु भएको छ। मैले भन्दै थिएँ कि निर्वाचनका प्रक्रियाहरू बाँकी थिए, कति महत्त्वपूर्ण कामहरू बाँकी थिए। हामीलाई भन्यो प्रदेश सभा प्रदेश प्रमुख त तिमीहरू नियुक्ति गर्न पाउँदैनौ। हामीले बार बार भन्यो प्रदेश प्रमुख नियुक्त नहुने हो भने प्रदेश सभाको निर्वाचनको परिणाम कसलाई बुझाउने हो? अब तपाईँहरूले देख्नुभयो प्रदेश प्रमुख नियुक्त नगरेको भए प्रदेश सभाको निर्वाचन बुझाउने त आखिर प्रदेश प्रमुखलाई नै रहेछ नि।
हामीलाई भनियो प्रदेशको कार्य सञ्चालन स्थान तोकेको कुरामा विवाद गरियो। हामीले त्यत्रो विवाद, त्यत्रो असन्तुष्टि, त्यत्रो आन्दोलनको आगोको बीचमा उभिएर यो सरकारले प्रदेशका कार्य सञ्चालन स्थान प्रचलित भाषामा अस्थायी राजधानी सातवटा प्रदेशमा तोक्यो। आज निर्बाध रूपमा त्यहाँ सातवटा सरकारहरू बन्ने वातावरण तयार भयो। ऋषिजी, यो त सबैले बुझ्ने, सबैले जानेकै कुरा हो कि हिजो
होइन, तपाईँले धेरै पटक यस्तो तर्क गर्नुभएको छ कानुन मन्त्रीजी। अब कानुनको कुरा होइन, तपाईँले राम्रोसँग बुझ्नु भएको होला, कानुन र संविधान सम्मत रूपमा तपाईँले निर्णय गर्नुभएको होला, तर जनताको मतको कदर गर्न सक्नु भएन, जनमतको कदर गर्न सक्नु भएन।
अनि यो भन्नका लागि ऋषि, नेपाली जनतालाई थाहा छ, सबैले बुझे कि निर्वाचनको परिणाम हिजो राति राज्य निर्वाचनको परिणाम निर्वाचन आयोगले हिजो राति मात्र राष्ट्रपतिलाई बुझाएको छ। आज हामी, म फेरि भन्छु, आज हामी 6:30 बजे तपाईँलाई म कुरा गर्दैछौँ, 9 बजे हामी बस्दैछौँ।
होइन, 6:45 भइसक्यो, अहिले 6:45 भइसक्यो मन्त्रीज्यू, अहिले 6:30 छैन, 6:45 भइसक्यो।
प्रधानमन्त्रीको राजीनामा 6:45 7 बज्यो भन्नुहोस्, केही छैन। अब हामी 9 बजे बसेर प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधन गरेर सानसानो राजीनामा दिनुहुन्छ। ऋषिजी, कहीँ केही यो सरकारले यो सत्तामा बस्ने मोहबाट बाँधिएर सरकारमा बसेको होइन कि राष्ट्र संविधानले दिएको, ऐन कानुनले दिएको महत्त्वपूर्ण राष्ट्रिय दायित्वलाई पुरा गर्ने कर्तव्यबाट बाँधिएर मात्र हामी सरकारमा रहेका छौँ।
तर काङ्ग्रेसकै कतिपय नेताहरूले भनेका थिए नि त, केपी शर्मा ओली प्रधानमन्त्री बन्दाखेरि छ नि अहिलेको अवस्थामा तपाईँहरूले त च्याकै थाप्नु भएको थियो नि त प्रचण्डसँग, प्रचण्डलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर तपाईँहरूले नि भन्नुभएको थियो।
हजुर, होइन, अब ती प्रसङ्गहरू जो प्रसङ्गहरू बेप्रसङ्ग भइसके ऋषिजी, हामी 9 बजे बस्छौँ र प्रधानमन्त्रीले राजीनामा दिनुहुन्छ। यसमा कुनै दुविधा, कुनै आशंका नपाल्दा हुन्छ। अब त्यसमा निसङ्कोच सगर्व हामीहरू सरकारबाट बाहिरिँदैछौँ। नयाँ सरकार आओ, नयाँ सरकार आजै बन्न सकोस्। नयाँ सरकारलाई हाम्रो धेरै धेरै शुभकामना छ। संविधान भन्यौँ, हामीले बनायौँ। संविधानको कार्यान्वयन भन्थ्यौँ। कार्यान्वयन भनेको ऋषिजी सिधा सपाट सरल भाषामा संविधानको कार्यान्वयन भनेको संविधानले व्यवस्था गरेका यी तिनै तहको निर्वाचन गराउनु थियो। त्यो संविधानको कार्यान्वयन गराउने क्रममा हामी सरकारमा रह्यौँ र निर्वाचन सम्पन्न गरेका छौँ। नेपाली काङ्ग्रेसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यात्रामा स्थापनाको बेलामा गिरिजाप्रसाद कोइरालाले नेतृत्व गर्नुभयो। संविधान निर्माणको कुरा सुशील कोइरालाले नेतृत्व गर्नुभयो। कार्यान्वयनको प्रसङ्ग आउँदा फेरि हाम्रो पार्टी सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीले नेतृत्व गर्नुभयो। निर्वाचनमा जय पराजय हार जित भइरहन्छ पार्टीको जिन्दगानीमा। हामीलाई जाँदै गरेको छौँ, किन जाँदैनौ भन्ने प्रसङ्ग बार बार आउँछ। ऋषिजी, म आज तपाईँलाई भन्छु, हामी राजीनामा
होइन, तपाईँहरू छ नि जाँदा जाँदै पनि तपाईँहरूले जुन निर्णय गर्नुभएको छ नि कन्ट्रोभर्सीमा पऱ्यो नि त, विवादमा पऱ्यो नि त तपाईँहरूको निर्णय जाँदा जाँदै पनि
कुन निर्णय?
धेरै निर्णय। तपाईँहरूले भूकम्प पीडितलाई 1 लाख दिने अनुदान भन्नुभयो, अनि 70 वर्षका छ नि ज्येष्ठ नागरिकहरूलाई 65 वर्ष बनाउँछौँ भन्नुभयो अनुदान र सहयोगको लागि।
हजुर, अब भूकम्पबाट प्रताडित छटपटाइएका जनताहरूले घर बनाउनु छ। आज यत्रो महँगी बढेको छ देशमा।
होइन, पैसा कहाँबाट ल्याउने, साधन स्रोत कहाँबाट जुटाउने?
होइन, नेपाली काङ्ग्रेसलाई थाहा छ, नेपाली होइन ऋषि, नेपाली काङ्ग्रेसलाई थाहा छ राष्ट्रको ढुकुटी, राष्ट्रको ताला चाबी, राष्ट्रको ढुकुटी नेपाली काङ्ग्रेसले धेरैचोटि बिहोरेको छ।
मन्त्रीज्यू, निर्णय गरेर मात्रै हुन्छ र? होइन, राष्ट्रको ढुकुटीले तपाईँले चौपट पार्नुभयो नि, पैसा बाँड्नुभयो, जाँदा जाँदा धेरै मान्छेलाई पैसा दिनुभयो तपाईँहरूले, मन्त्रीले पैसा लिए।
होइन, अब त्यो अघि म भन्दै थिएँ कि भूकम्प पीडितलाई 1 लाख थप्नु पर्ने एक गल्ती अपराध हो ऋषिजी। अब 60 70बाट 65मा ल्याउनु पनि के गल्ती अपराध हो? यी कुराहरू, यी यस्ता प्रश्नहरूको त कुनै तुक रहँदैन ऋषिजी। तपाईँले अघि भने जस्तै अब हामी प्रतिपक्षमा छौँ, चुनाव हारेका छौँ, प्रतिपक्षमा बस्छौँ। काङ्ग्रेसलाई जाँदै गरेको भन्ने प्रसङ्गमा तपाईँले ल्याउनु भयो हो। यो पालि चुनाव हारेर हामीहरू सरकारबाट बाहिर छौँ, तर काङ्ग्रेसलाई जाँदै गरेको भनेर अब एउटा कटाक्ष गर्ने कुनै जरुरत छैन। 64मा हामी जाँदै गरेको भनिएका थियौँ, हामी 70मा आयौँ।
अब इतिहासतिर नजाउँ मन्त्रीज्यू, अब हामी भविष्यतिर जाउँ होइन, भविष्यको कुरा गरौँ।
74मा हामीलाई जाँदै गरेको भन्दा हामी
भविष्यमा राम्रो काम गर्नुहोस्, प्रतिपक्षमा बसेर। Thank you so much मन्त्रीज्यू, thank you so much,
ल ऋषि, धेरै धन्यवाद। यो राजीनामाको प्रसङ्गमा हिजो परिणाम आएको छ।
thank you so much,
आज हामी 9 बजे बसेर सम्मान्य प्रधानमन्त्रीले राजीनामा दिनुहुन्छ ऋषिजी, यसमा कुनै दुविधा पाल्नु पर्दैन।
thank you so much, thank you so much मन्त्रीज्यू, thank you so much,
हामी शान्तसँग राजीनामा दिन तयार छौँ र नयाँ सरकार आओस्, स्वागत गर्छौँ। शुभकामना छ यो नयाँ सरकारलाई, यो सरकारका तर्फबाट।
thank you so much. उहाँ हुनुहुन्थ्यो।